भजन संग्रह 72, सुलेमानको भजन। 1। हे परमेश्वर, राजालाई तपाईँका न्यायहरू र राजाका छोरालाई तपाईँको धार्मिकता दिनुहोस्। 2। उनले धार्मिकतापूर्वक तपाईँको जनहरूको र न्यायपूर्वक तपाईँका गरिबहरूको न्याय गर्नेछन्। 3। पहाडहरू र डाँडाहरूले धार्मिकताद्वारा तपाईँका जनहरू कहाँ शान्ति ल्याउनेछन्। 4। उनले प्रजाका गरिबहरूको न्याय गर्नेछन्, खाँचोमा परेकाहरूका सन्तानलाई बचाउनेछन् र अत्याचारीलाई टुक्रा टुक्रा पार्नेछन्। 5। तिनीहरूले जबसम्म घाम र जुन रहलान् पुस्ता पुस्तासम्म तपाईँको डर मान्नेछन्। 6। काटेको घाँसमाथि वर्षा झैँ पृथ्वीलाई भिजाउने झरीहरू झैँ उनी ओर्लेर आउनेछन्। 7। उनका दिनहरूमा धर्मीजन मौलाउनेछन्, जुन रहुन्जेल शान्तिको भरपुरी हुनेछ। 8। अनि उनले समुद्रदेखि समुद्रसम्म र नदीदेखि पृथ्वीका छेउछेउसम्म राज्य गर्नेछन्। 9। उजाड स्थानमा बस्नेहरू उनको सामु घोप्टो पर्नेछन् र उनका शत्रुहरूले धुलो चाट्नेछन्। 10। टर्सिस र टापुहरूका राजाहरूले उपहार ल्याउनेछन्, सेबा र सेबाका राजाहरूले भेटीहरू चढाउनेछन्। 11। हो, सबै राजाहरूले उनलाई दण्डवत गर्नेछन्, सबै जातिहरूले उनको सेवा गर्नेछन्। 12। किनकि उनले खाँचोमा परेकोलाई उसले पुकार्दा छुटाउनेछन्, गरिब र असहायलाई पनि छुटाउनेछन्। 13। उनले गरिब र खाँचोमा परेकोलाई टिठ्याउँछन् र खाँचोमा परेकाहरूका प्राणहरू बचाउनेछन्। 14। उनले तिनीहरूको प्राणलाई थिचोमिचो र अत्याचारबाट छुटाउनेछन् र उनको दृष्टिमा तिनीहरूको रगत बहुमूल्य हुनेछ। 15। अनि उनी जीवित रहनेछन् र उनलाई सेवाको सुन दिइनेछ अनि उनका निम्ति निरन्तर प्रार्थना चढाइनेछ अनि दिनहुँ उनको प्रशंसा गरिनेछ। 16। पृथ्वीमा पहाडहरूको टाकुरामा प्रशस्त गरी अन्न हुनेछ, त्यसको फल लेबानोन झैँ हल्लिनेछ अनि सहरहरू चाहिँ पृथ्वीको घाँस झैँ मौलाउनेछन्। 17। उनको नाम सदा सर्वदा रहिरहनेछ, सूर्य रहुन्जेल उनको नाम रहिरहनेछ अनि उनमा मानिसहरू आशिषित हुनेछन्, सबै जातिहरूले उनलाई धन्यको भन्नेछन्। 18। परमप्रभु परमेश्वर इजरायलका परमेश्वर धन्यका हुन्, उहाँले मात्र अचम्मका कामहरू गर्नुहुन्छ। 19। अनि उहाँको महिमापूर्ण नाम सदा सर्वदा धन्यको होस् अनि सम्पूर्ण पृथ्वी उहाँको महिमाले भरियोस्। आमेन र आमेन। 20। इसाईका पुत्र दाउदका प्रार्थनाहरू समाप्त भए।